उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासलाई भिसाको समय अवधि मिलाइदिन पत्र लेख्नु भएको थियो। त्यही पत्रले उहाँलाई विवादमा ल्याएको हो। राणाले पत्रमा आफू र 5 पुरुषलाई भिसाका लागि समय मिलाइदिन अनुरोध आफ्नै लेटर प्याडमा पत्र पठाउनु भएको थियो। 2078 साल फागुन 14 गते उहाँले त्यो पत्र पठाउनु भएको थियो। तर पत्रमा उहाँले त्यसमा उल्लेखित व्यक्ति आफ्नो सचिवालयमा कार्यरत हुन् या होइनन् भनेर खुलाउनु भएको थिएन। जबकि संसदका पदाधिकारी, सांसद र कर्मचारीको भिसा प्रक्रिया संसद सचिवालयको अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा मार्फत परराष्ट्र मन्त्रालयले गर्छ। तर अनधिकृत व्यक्तिको भिसा प्रक्रिया अघि बढाउन उपसभामुख आफैले पत्र लेख्नु भएको थियो। पत्र लेखिए पनि ती व्यक्तिहरूलाई अमेरिकी दूतावासले भिसा नदिएपछि उनीहरू रासोपाको कार्यालयमा पुगेका थिए। रासोपामा यो विषय उठे पनि यसलाई गुपचुप राख्दै आएको थियो। अझ रोचक कुरा त के छ भने त्यसबेला रासोपाका सभापति लामिछाने नै गृहमन्त्री हुनुहुन्थ्यो। त्यसबेला रासोपाले पत्र लेखिए पनि पैसा लेनदेन भएको नदेखिएको भन्दै राणा मगरलाई चोखो देखाउने निर्णय गरेको थियो। जबकि उपसभामुख आफूले लेटर हेड प्रयोग गरेर उल्लेखित व्यक्तिहरू सहितको नामको पत्रमा हस्ताक्षर गरेको स्वीकार गर्नुभएको थियो।
म पनि एनजिओ फोरमबाट आएको हुनाले एउटा प्लेटफर्म उनीहरूले पनि पाउन् भनेर दिएको, तर मैले कुन मान्छे के भनेर मैले चेक गर्ने कुरा आएन। त्यही पनि डेट हो, मैले उनीहरूलाई जेन्युन भनेर मैले कुनै सिफारिस गरेको छैन, डेटको लागि भनेर गरेको रहेछु भन्ने कुरा मलाई पनि अहिले थाहा छ।
काठमाडौँ स्थित अमेरिकी दूतावासलाई लेखेको पत्र 1.5 वर्षपछि 2081 असार अन्तिमतिर सार्वजनिक भयो। यसपछि यो विषय संसदमा उठ्यो र गम्भीर बहससँगै आरोप प्रत्यारोप समेत चल्यो। कांग्रेस र एमाले उपसभामुखको पत्र कूटनीतिक मर्यादा विपरीत भएको भन्दै नैतिकताका आधारमा राजीनामा माग गरेका थिए। त्यतिबेला उपसभामुख राजीनामा दिन तयार नभएपछि कांग्रेस र एमाले हस्ताक्षर समेत सङ्कलन गरेका थिए। रासोपाले भने संवैधानिक परिषद सदस्य नियुक्तिमा सत्ता गठबन्धन अल्पमतमा परेपछि यो विषय निकालेको आरोप लगाएको थियो। 2 वर्ष अगाडिको घटना 1 वर्ष अगाडि उठेर संसदमा बहस समेत भए पनि कुनै टुङ्गोमा पुगेन। अहिले यो विषय बहसमा आउँदा पनि रासोपाले राजनीतिक स्वार्थको आरोप लगाइरहेको छ।
यदि त्यो न्यूनतम लोकतान्त्रिक आचरण थियो भने देशको पहिलो र दोस्रो ठुलो दल मिलेर यो खालको साँठगाँठ हुने पनि थिएन। त्यो नहुँदाखेरि उहाँले यो हस्ताक्षर चाहिँ नि उपसभामुखको लागि मात्रै होइन, यो अन्य धेरै प्रयोजनमा, धेरै षड्यन्त्रहरूमा, धेरै किसिमको राजनीतिक चलखेलमा यो प्रयोग हुन्छ।
संवैधानिक परिषदमा उपसभामुख समेत सदस्य हुने र उपसभामुख विपक्षी दल रासोपाको सांसद भएकाले सत्ता गठबन्धनलाई निर्णयमा पुग्न असहज हुँदा हटाउन खोजिएको आरोप रासोपाले लगाइरहेको छ। अहिले फेरि एकाएक यो विषय उठ्दा उपसभामुखको विषयलाई छानबिन गरेर टुङ्गोमा पुर्याउनुको साटो राजनीतिक सौदाबाजीको विषय बनाइरहेको पुष्टि हुन्छ। उपसभामुखले आफ्नो लेटर प्याडको दुरुपयोग गरेर भिसा मिति मिलाउनका लागि पत्र लेख्नु, त्यसमा उजुरी परेर पार्टीमा छानबिन पछि पैसा लेनदेन नभएको भनेर गुपचुप राख्नु सरासर मानव बेचबिखन तथा ओसार पसारको कसुरभित्र पर्ने विषय हो। यसकारण यसमा छानबिन भएर दोषीलाई कारबाही हुनैपर्छ।